जय माता दी। र तपाईहरुलाई यो हामी जागृति सेवक समितिको तर्फबाट तपाईहरुलाई यो सूचित गर्न चाहन्छौँ कि भोलि 29 तारिकको दिन जुन चाहिँ फुलपातीको शोभायात्रा हामीले निकाल्ने निधो गरेको छौँ र यो विषयमा चाहिँ हामी आज तपाईहरुलाई यो जनाउन गइरहेछौँ र यो विषयमा चाहिँ अझै राम्रो प्रकारले चाहिँ हाम्रो सेक्रेटरी सुनिल प्रधानले तपाईहरुलाई बताउनुहुनेछ।
जय माता दी। विशेष गरिकन जागृति सेवक समितिको तत्वावधानमा अनि वार्ड नम्बर 31मा हामीले जुन चाहिँ दुर्गा पूजा गरिरहेको छ है, र भोलि हाम्रो फुलपाती शोभायात्रा हामीले आयोजन गरेका छौँ र हामी सम्पूर्ण गाउँवासी वार्ड नम्बर 31मा सम्पूर्ण गाउँवासीहरू लगायत हाम्रो नानीहरूलाई पनि भोलि चाहिँ बिहान 10 बजे चाहिँ यहाँ आइदिने हामी निमन्त्रणा गर्दछौँ। र भोलि यो चाड जुन चाहिँ छ, यो चाड एउटा हाम्रो पूजा, यो चाहिँ हामीले हराइसकेका हाम्रो कतिपय हामीले हराइसकेका चिजहरूलाई पुनः फेरि हामीले यसलाई जोगडा गर्ने र हाम्रो संस्कृतिलाई हामीले जोगडा गर्नु हेतु पनि आज हामीले यो कार्यक्रम गर्न लागिरहेका छौँ। र भोलि विशेष गरिकन जुन चाहिँ शोभायात्रा छ, यो शोभायात्रा चाहिँ हामीले गत वर्ष भन्दाखेरि अझ त्यसलाई बृहत रूपमा हामीले गर्ने हामीले जुन चाहिँ निधो गरेका छौँ र यसमा हामीलाई सम्पूर्ण हाम्रो 31 नम्बर वार्डका लगायत हाम्रा वरिपरिका हाम्रो छरछिमेकी गाउँहरूले पनि हामीलाई पूर्ण सहयोग दिनुहुन्छ भन्ने हामी आशा साँचेका छौँ। अनि सँगसँगै भोलि हाम्रो बिहान हामी 10 बजी हाम्रो शोभायात्रा आरम्भ गर्नेछौँ र हामी त्यहाँबाट चौरस्ता पुगेपछि चाहिँ हामी चौरस्ताबाट चाहिँ हामी सहर परिक्रमा गरेर फेरि पुनः हामी यहाँनिर फर्किनेछौँ। र भोलिको यो जुन चाहिँ कार्यक्रम छ यसलाई चाहिँ सफलभूत बनाउनको लागि चाहिँ हाम्रा गाउँका सम्पूर्ण हाम्रा भक्तजनहरूलाई आई यस शोभायात्राको शोभा बढाइदिनुहुन्छ भन्ने हामी आशा साँचेका छौँ। र अझ यसमा हाम्रा समितिका उपसभापतिज्यूले पनि दुई शब्द राखिदिनु हुनु पनि म निवेदन गर्दछु।
नमस्कार है, जति पनि भक्तजनहरू भोलिको यो हाम्रो फुलपातीको शोभायात्रामा सहभागिता हुनुहुन्छ, सबैलाई म के भन्नु, सबै जति पनि आउनुहुन्छ सबैजनालाई के भन्न चाहन्छु, सबै आफ्नो जातीय वेशभूषामा आइदिए अति नै राम्रो हुनेछ, त्यो नै निवेदन गर्न चाहन्छु है। साथै अघि म के भन्न चाहन्छु भने यो जुन चाहिँ हामीले 9 दिनको माघको पूजा हामीले गरिरहेका छौँ, जुन चाहिँ किसिमको आज पूजा गर्छौँ, यसमा हामीलाई पश्चिम बङ्गाल सरकारले जुन धनराशि हामीलाई दिनुभएको थियो, हामी पश्चिम बङ्गाल सरकारलाई अघिबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।